धान रोपेको लपक्कै हरियो छ होइन। घुम्न हिँडेकाहरू कहाँ हिँडेका हौ तिमीहरू घुम्न? हँ? यता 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 यताबाट हिँड्ने, यताबाट। कहाँ जाने कान्छा? ए, कहाँ जाने भन्नु मलाई। यिनीहरू घुम्ने, हँ? बेनी? ए ल ल, यो त बेनी जाने हो अरे। अब हामी कहाँ जाने हो भन्ने कुरा गएपछि थाहा हुन्छ। कहाँ जाइन्छ हामी आज। फुस्किहाल्यो क्या ड्राइभरले, हेरेन। यसो नजर लानु। पछाडि नहेरिकन हिँड्दो रहेछ। ल। यो हो हेम्जाको भाइरल रोड होइन। यतातिर गइन्छ पोखरा, यताबाट आउँछ बेनीबाट, सर बेनीबाट आयो भने यता आउँछ पोखरा। हेम्जाको भाइरल रोड है। अब हामी यो हेम्जाको भाइरल रोडको साइडमा हिँड्दैछौँ सर होइन। ल त ल, अहिले यति गरौँ। ल, घुम्दै घुम्दै फेवाताल आइपुग्यो होइन हामी। यी केटाहरू यहाँ छन्। कहाँ यो रे हामी? कहाँ यो त्यो के हो कान्छा?
यो त के हो र?
त्यही।
त्यहाँमा जाने अरे।
त्यहाँ चढ्ने हो। घुम्दै घुम्दै फेवाताल आइपुग्यो। ल ल आइज। त्यो पानी आएछ। घुम्दै घुम्दै फेवाताल आइपुग्यो है त। एकचोटि पानी छोएर हेर्ने र, पानी छोएर। ल, पानी छुन जाँदैछन् यिनीहरू। कस्तो छ? चिसो छ? छैन पानी। चिसो छ? चिसो छ? हँ? ओ, डुङ्गा आयो, डुङ्गा आयो। जा छोइने पानी कस्तो छ? बाबा, पानी छुँदैछन् यिनीहरू। चिसो छ? खै कस्तो छ छुन त। ए, ठिकै आइज, नर्मल आइज, नर्मल। हो, ठुलो छ नि है फेवाताल त। उता बिच बिचतिर जान बल्ल शीतलो हुँदो के अरे। हँ? यो त आफै पनि चलाउन। ल जाऊँ यता, धेरै उता जाने होइन। ल आइज है। ल, फेवाताल घुम्न आएको, अब सर घुमिन्छ है त। ल ल, डुङ्गा झारेर यहाँ पार गइँदैछ। डुङ्गा झारेर सर।
ठाउँले अगाडि जानुहोस् न।
आइज। ल, अलि अघि।
दुईजना दुईजना बस्ने एउटा सिटमा।
अलि अघि सर्नुहोस्। ल, पारी जाने हो ल।
पछाडि जानु न के पछाडि।
मेरो ढाडेले भएछ नि त, अरू जनालाई पठाउन यार।
अब तपाईँ अगाडि गइसक्नु।
दुईजना बस्ने, जसरी हुन्छ कोचेर बस्ने।
ल है,
दुईजना बस्नु, दुईजना। तपाईँ त्यही बस्नु।
यसैमा ल आमा अलि उता सर्नुहोस्, अलि छेउमा।
ल बस छोरा।
ल त्यहाँ बस्नुहोस्।
भाइ आउँछ।
मिल्छ मिल्छ।
अगाडि चाहिँ सिग्नल भयो।
ऊ उहाँ पुगे।
ल
नमस्कार। म यहाँ पोखरा
ल है, सुरु भयो है हाम्रो राइड। ल है, यता हेर
बोटिङ गर्दै
है, कहाँ हिँडेको?
पत्थर हुन्छ अब जसरी गयो जाम्ला त।
अबै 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 पानीले त।
हामी बोटिङ गर्दै
ल है,
कहाँ हुनुहुन्छ?
पहिलो अनुभव है यो, पहिलो अनुभव हो यो पनि मेरो है।
गाडी चढिसक्नु भएको
फेवातालमा ढुङ्गा अनुभव चाहिँ यो फेवातालमा चाहिँ पहिलो अनुभव हो।
गाडी चढे जानुहोस् त नि, अब केही भेटिए कस बेला हुन्छ थाहा छैन।
यता नि छ। ल पानी त
खिचाका फोटो।
कहाँ फोनै फोनमा आउनुहुन्छ भिडियो खिच्दा नि।
ल है,
ल हामी बोटिङ गर्दैछौँ।
कान्छा यता हेर त।
फेवातालको।
डरा र नडराई, किन डराछस्?
कसको बोट हो फेरि?
नडराई। ओ
कस्तो हुन्छ त बधाई? ओ बधाई, कस्तो हुन्छ त?
रमाइलो रमाइलो।
हो जाँदै जान्न भन्नुहुन्छ त।
पर पुगेर फेरि हामी वापस। मोबाइल त लास्टै तात्यो है।
बाराही मन्दिर जाँदै हामी।
ल है। मन्दिर बाराही, पर तालबाराहीमा हामी हिँडेको।
त्यही पनि हिँड्दो रहेछन् होइन।
तालबाराही, तालबाराही, तालबाराही जाँदै हामी। तालबाराही।
पानी त धेरै तातेन भन्दैछ।
चौरक्षाहरू तालबाराही माता, तालबाराही, खप्पीबाराही अनि ढोरबाराही अनि तिनवटा दिदीबहिनी।
ओ माथि व्हाइट गुम्बा छ।
अलिअलि कतिले थाहा छैन ल।
होइन, हामी टक्क नजिक देख्दो रहेछ। यो हो तालबाराही मन्दिर। ए ढुङ्गा मस्तै चलिरहेछन् होइन।
पानी निलो पानी।
ओ माथितिर प्याराग्लाइडिङ
हरियो पानी।
मस्त चलिरहेछ। ल के आइयो है त अब।
घुमेर आउँछ भाइ।
ल तालबाराहीको राउन्ड लगाउँदैछ। ल है, यहाँ चाहिँ माछा हेर्ने ठाउँ रहेछ, माछालाई चारो हाल्ने ठाउँ। माथि आएर माछालाई चारो हाल्दैछन् यहाँबाट। यहाँ चाहिँ माथि आउँदो रहेछ माछा है।
माछा चारो हाल्ने ठाउँ रहेछ माथिबाट।
ऊ उहाँ पुगे यस्तो छ।
माछा
कति घुम्ने।
एक राउन्ड रहेछ क्या लाउने, चलक्कै एक राउन्ड लगाएर जाने।
मन्दिरी।
मन्दिर यहाँ तालबाराही मन्दिर नजिकै आइयो। एक राउन्ड लगाउँदैछ। यहाँ बोटिङ गर्दैछन्।
एक्लै होइन।
यति घुमायो भयो भने नि अब के
ल यता त जति हेऱ्यो उति टाढा, सबभन्दा ठुलो एरिया यहाँ रहेछ।
कहाँ गएछ ऊ उहाँ रहेछन् कि होइन?
ल ठ्याक्कै राउन्ड लाग्यो।
उहाँ आएको जति।
डोलिएकै ठाउँमा अटिएन, अर्को बोटमा जानुभएको छ अगाडि, देखिनु भयो होइन। ल साथीहरू, हामी त एक फन्को दाहिने फन्को मारियो बाहिरबाट।
तालै ताल एक फन्को लाइन बेला भयो ल।
एक्लै पनि
यता।
ल ल ल, माहौल राम्रो छ है। ल तालबाराहीको
तिनीहरू कहाँ पुगे पत्तै छैन।
एक कान्छाले छैन पानी
ए अझ उता आइछ मन्दिर त, मन्दिर त उहाँ आइछ।
ठिक छ नि यहाँ।
यो होइन भाइ,
यो हो, यो उता होइन, हामी यही यहाँनिर अगाडि आइने हो क्या। अब ठ्याक्क आइयो, उताबाट राउन्ड लाएर ठ्याक्क आइयो। ठ्याक्क अब यहाँबाट माथि पसिन्छ, दाहिने पऱ्यो ल।
दाहिने पार्ने होला फेरि।
कान्छ आनन्द भयो, मजा आहा, रमाइलो आहा, बल्ल रमाइलो लाग्यो कान्छालाई। ल त
जान्न पर्छ।
यसरी अब यस्तो पछि अगाडि गएर अब पछाडि तान्ने हो होइन, ब्याग तान्ने।
उहाँबाट निक्ल्यो हाम्रो टोली, हाम्रो टोली उहाँबाट निक्ल्यो। ऊ हामी जाँदैछौँ त्यतै।
अहिलेसम्म अघि आइएको थियो, सरक्क ब्याग आउने।
दाहिने फन्को मारियो, अब मन्दिर पूजा गरेर जाने हामी। दादा
एक्सिडेन्ट हो क्या?
अनि
यसरी सिङ्गल पनि हिँड्नुहुन्छ। बधाई, आइयो मन्दिर धर धर।
आइयो आइयो।
यसरी हो नि। अब यताबाट त्यसरी छिराउने हो।
पानीले जम्मै लतार्नु भयो साडी के हो तलै त्यो भनेर माथि
ल ल ल, ए फेवा तालभरि मान्छे छन् यता फेवा तालभरि।
फटाकी त्यहाँ नै एउटा भिडियो।
कहाँबाट हो त हामी छिर्ने?
हात यता राख्नु आमा,
ल ए ल है, अब बल्ल अब हामी झर्ने स्टेसन आयो।
हातभित्र भित्र राखेर हात।
ओह ल झर्दिउँ है,
त्यो सिमलको हो। अड्कियो भाइ, निस्कम।
झर्दिउँ
ल आस्ते आस्ते झर्ने।
ल है, झर्कान्छ ल
ल साथीहरू, हामी फाइनल्ली बोटबाट निस्कन लागेको।
झर्न लाग्यो।
हुन त यहाँ सबैजना निस्किसकेका
ल झर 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 झर। ओहो ल जाऊँ भित्र। ल ल फाइनल्ली आइयो तालबाराहीभित्र है त। अब तालबाराहीभित्र पसिन्छ, घुमिन्छ।
हामीले त जति धेरै फोटो खिच्दा टाइम लाग्यो।
ल ल अब एकछिन सर राउन्ड लाएर यहाँनिरबाट पहम त एकछिन है। तालबाराही मन्दिर होइन, यता यो चाहिँ बनाउन लागेको रहेछ, यहाँ चाहिँ यस्तो रहेछ, यो अहिले बन्ने क्रममा रहेछ राम्रो। ल यता यता जाऊँ ल। ए अहिले अनि यहाँनिर यस्तो रहेछ, यो बनाउन लागेको रहेछ क्या, त्यही भएर यहाँ यस्तो भइरहेको रहेछ। ठुलो मन्दिर चाहिँ यो रहेछ होइन। यहाँनिर माछा हेर्ने ठाउँ भनेको त छ होइन। ओह ल हेर माछा, कान्छालाई माछा देखाइदिउँ त। यहाँ त क्लियर देख्ने चाहिँ ल माछा। यहाँबाट माछा चाहिँ गजबले देखिँदैछ। ओहो दामी दामी माछा चाहिँ यहाँ पाइँदो रहेछ है। एकछिन तालबाराही घुमिन्छ होइन। तालबाराही घुमेपछि यहाँनिर यस्तो मन्दिर छ।
र तालबारे घुमिन्छ अब चाहिँ होइन। अनि कान्छाले देखाएको छ माछा?
माछा देख्यौ?
माछा। ल अब माछा चाहिँ हेरिन्छ एकछिन, तालबारे घुमिन्छ। ल फर्किन लाग्यो। लाइफ ज्याकेट पनि लगाइयो यहाँबाट, लाइफ ज्याकेट लिएर होइन। कान्छाले पनि लगायो लाइफ ज्याकेट। ल सबैले लगाइयो होइन, मैले पनि लगाएँ। ल अब जाने ल फर्किने। जाऊँ त उता बसौँ ल, कि यता बसौँ कि यता बसौँ? के भएर टाउको ठोकियो साह्रै। ल वापस फर्किँदैछौँ, कान्छा लोट्यो
हम भी सोचे सस्ता कैसे दे रहे हैं।
यता फर्किएर
झन्। ल यहाँ हिँड्छु। ल ल अब पानी छोइदेऊ न, पानी छोइदेऊ त।
मोबाइल हेर, थापा पानी थापा इसको अपनी अपनी पकड़ लो तो इसको।
ल पारी जाँदैछौँ। अब
हेर तिमीलाई रमाइलो लाग्यो र खोलामा, तिमीलाई रमाइलो लाग्यो र?
पारी जानु त छिटो हो नि त।
हो र।
ल सर ल हाम्रो फर्किने यात्रा पनि जाने फेवाताल पनि पुग्छ कति शीतल छ। फेवातालमा यो सँग दुई पटक आएँ होइन, पहिला त पानी पनि छुइएन क्या,
छोइएन नि पहिला पहिला
घूम घूम के सब थक रहा है।
अहिले चाहिँ ढुङ्गै सिक्दै
अभी किसी को
यहाँ त
हेर मोबाइल हेर।
टाउको ढुङ्गा ठोकियो क्या कान्छाको। ल
ओके।
यतातिर त ओहो कति ठुलो छ नि।
दोनों हाथ छोड़ दे, दोनों हाथ पकड़े रहो।
ए फेवातालमा यत्तिकै बेवारिसी पनि घुम्दो रहेछ नि क्या डुङ्गाहरू। यो किन यत्तिकै हिँडेर हो?
पार्किङ
पार्किङ हो।
एकदम।
ल सर मजा कस्तो लाग्यो, रमाइलो लाग्यो डुङ्गा चढेर? आनन्दै आउने हिजो, राम्रो लाउने हिजो डुङ्गा चढेर?
राम्रो लाउँछ बाबु, राम्रो लाउँछ भन न, राम्रो लाउँछ भन त, भन भन न,
भन त ल, कस्तो ल यता हेर्ने,
भन त, एकदमै राम्रो लाग्यो मलाई भन त।
यता त मस्त छ।
होइन कस्तो
ल अब फाइनल्ली आइसक्यो होइन, पारिपट्टि पनि तालबाराहीबाट पारिपट्टि पनि आइसक्यो। अनि उताबाट यता आउने मान्छेहरूको पनि टन्न भिड नै छ। अनि यताबाट उता जाने पनि फर्किने पनि भिड नै छ। अब नजिक नजिक आइपुग्यो है त। ओह कौवा देखिस्
बहुत दूर तक
कौवा।
सबके पास में इसलिए।
मैले पनि छोइदिएँ ल पानी त। यो तालको पानी छ। कौवाले त्यहाँबाट ल्यात्त हग्दो रहेछ
हातभित्र गरेर अब आफ्नो हातभित्र गर।
है। यहाँ ठोकिन्छ फेरि ठ्याक्क, यहाँ ठ्याक्क ठोकिँदो रहेछ क्या। ल फाइनल्ली वारी पनि आइयो। ल उठ कान्छा। ल फाइनल्ली वारी आइयो। ल घुम्दै घुम्दै आइयो है लेक साइड। यता झन् राम्रो देखिँदो रहेछ भ्यू, भ्यू राम्रो देखिँदो रहेछ यहाँबाट। सबै मान्छेहरू यहाँ चिसो हावा खाँदैछन्, यसो हावा खाने, चट्ट यहाँ फोटो खिच्ने। डुङ्गाहरू हेर कति लापक्कै मान्छे जत्तिकै डुङ्गाहरू पनि। ल अलिकति पानी मैले पनि खाऊँ होइन। ल।
नरिवल पानी खानु त के नरिवल पानी खानु मन लागेर त भेल्ला नरिवल पानी।
ल पानी खाइयो।
खान्छ खाने हो पानी अझै खाने हो।
ल लागौँ अगाडि थोरै अगाडिसम्म अनि वापस आउँला। हामी त अब दुनियाँ भइहाल्छ नि। ल एक ठाउँ बसौँला क्या ल जाउँ। ए यता पानीपुरी चटपटे है, पुरा साइड साइडमा पानीपुरी चटपटे रहेछ। यता फेरि डिलबिलमा सर मान्छे बस्ने सिटलोमा रुखहरू छ होइन। यहाँनिर हिँड्ने बाटो चाहिँ यस्तो चपक्क ढुङ्गा बिछाएको छ। अनि यो हो फेवाताल है। ल है हामी चाहिँ सर घुम्दै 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 हिँडेका छौँ। ल कस्तो लाग्छ घुम्दा घुम्दा कस्तो लाग्छ? ल
चिसो पानी खानु है, चिसो पानी। पानी हजुर होइन भाइ, अहिले चाहिँ यसको के यसमा सिम छैन क्या भाइ, खोल्नु त्यहाँ थाहा 40 40 रुपियाँ होइन भाइ, 40 रुपियाँ चिसो पानी।
के
फेरि देखेर फेरि खाने
एउटा पैसा के नि तैँले? पोखरा फेवाताल लेखेको ठाउँ होइन। यहाँनिर लैजा भित्र फेवाताल होइन। यहाँ चाहिँ ट्याक्कै ल फेवाताल। यहाँबाट नि एक दर्शन दिउँ न फेवातालको। सर फेवातालमा यसरी यो बिचमा भएकोलाई गर्मी भएको छैन होला कि, हामीलाई त मस्त गर्मी छ। हुन त त्यहाँ त खासै गर्मी त नहुने रहेछ होइन। हेरौँ त कति धेरै छ बोटहरू। र हेरौँ न क्या मजाले बोटिङ गरिरहेका छन् मान्छेहरूले। सर ल यहाँ ल अब एकछिन फोटो खिचौँ अनि निस्कौँ ल। यहाँभन्दा अगाडि त नजाउँ होला होइन, जाने र ल योमा बसौँ न।
राइट हेर त।
यता
ज्याकेट समाउनु दुइटा हातले।
यता बस, यता बस त, यता यता आन त, ओइ यता आन।
राइट हेर।
फेवातालको माहौल यस्तै छ है। फेवातालको माहौल। हामी त अब फर्क्यो घुमेर पनि। फेवातालको माहौल चाहिँ यस्तो छ। हामी चाहिँ सर फर्किँदै हो अब चाहिँ। हल्का एकछिन घुम्ने अनि फर्किँदै हो बसमा चढेर होइन।
फर्किनु लाग्यो। शीतलो छ फेवातालभित्र त होइन, तर बाहिर गर्मी छ। यस्तो छ फेवातालको माहौल। बस्न गरेर हामी चाहिँ सररै फर्किन लाग्यो। यस्तो छ सर। ल हेर बिर्ती चोकनिरको गाडीको चहलपहल। अस्ति डोजर लगाएको, बालेनको डोजर लगाएको यहाँनिर हो। ल हेर बिर्ती चोकतिर गाडीको चहलपहल लगाएर गाडीको चहलपहल, लोकल लामो दूरीको है मान्छेको चहलपहल। गर्मी पनि टन्न छ, घाम लागेको छ। यी लोकल बसहरू पनि लागेको छ, यी लामो दूरीको पनि लागेको छ। गाडीको चहलपहल लास्टै छ। यहाँ घाम भएको छ डह्रो घाममा बसिरहेको छ यसरी। यस्तो चहलपहल छ यहाँ बिटिपी चोकमा गाडीको। यता त्यस्तै छ, मान्छे पनि त्यस्तै छ अलगल। ल यस्तै छ ल। के भन्छ रे ठाउँलाई?
सेती
सेती दोकान। अरे
यो बिजेपुर भयो।
त्यो पारीलाई
बिजुली बादल।
के भन्छ पारीलाई?
खै त्यो थाहा छैन।
त्यो त सर्लक्कै यहीँसम्म यस्तो मजाले बस्ती बस्छ है।
त्यही छ नि।
तल तल जाने। कति
स्कुल हो क्या।
त्यो हो स्कुल?
होस्टेल।
त्यो होस्टेल, यो स्कुल होइन? ल सेती खोला बगेको छ के अरे म सर होइन। त्यहाँभित्र घुसेछ अनि तल निस्किएछ होइन?
यहाँ बिजुली निकाल्छ।
ए हो, यतातिर पनि कस्तो मजाको घरहरू बनाएर बसेको तल तलसम्म।
हस्पिटल
त्यो नयाँ बन्न लाग्यो।
बन्दै
यहाँ त वरिपरि पुल हालिदिने हो नि गजब हुन्थ्यो,
त्यता छ।
झोलुङ्गे पुल क्या। ल।